मोटरसाइकलले छोएका निहुँमा विवाद हुँदा युवामाथि खुकुरी प्रहार भएको छ। साथीहरू, हाम्रो राज्य अहिलेसम्म सुतेको छ। हाम्रो राज्यहरू के गरिरहेको छ? हाम्रो जनप्रतिनिधिहरू के गरिरहेको छ? हाम्रो सुरक्षाहरू के गरिरहेको छ? यो एकदमै प्रश्न छ, एकदमै क्वेसन छ। किनकि राज्यहरू अहिले दङ्गा फसाद गराउन पनि राज्यहरूको र जनप्रतिनिधिहरूको पनि हात एकदमै ठुलो रहन्छ भित्रभित्र। सिरहामा मोटरसाइकलले छुएका निहुँमा विवाद हुँदा एक युवामाथि खुकुरी प्रहार भएको छ। सिरहाको लाहान नगरपालिका 3 दङ्गराहा टोल 27 वर्षीय देवकुमार महतोमाथि खुकुरी प्रहार भएको हो। महतोमाथि खुकुरी प्रहार हुँदा टाउको, घाँटी र ढाडमा चोट लागेको छ। उनी अहिले लाहानको स्थिति र प्रादेशिक अस्पतालमा उपचाररत छन्। अस्पतालले उनको अवस्था सामान्य रहेको जनाएको छ। सिरहा प्रहरीका प्रवक्ता डीएसपी वीरेन्द्र कुमार पासवानका अनुसार घटनामा संलग्न रहेको 62 वर्षीय जीवस महतो, उनकी 60 वर्षीय श्रीमती सीता देवी महतो र 29 वर्षीय छोरा मनिष महतोलाई नै नियन्त्रणमा लिएको छ। खुकुरी प्रहार गरेको मुख्य अभिव्यक्ति जीवस 19 वर्षीय छोरा मुकेश महतो भने फरार छन्। प्रहरीले उनको खोजी तलास गरिरहेको छ। प्रहरीका अनुसार मुकेशका दाजु मनिष चलाएको मोटरसाइकलको देवकुमारलाई टक्कर दिएपछि विवाद सुरु भएको थियो। त्यसको क्रममा जीवस र महतोको परिवारको सदस्यहरूले मिलेर देवकुमारलाई कुटपिट गरेका थिए।